नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको जसले धनी बन्ने परिभाषा नै बदलिदिएको छ। यो केवल पैसा कमाउने कथा होइन, यो समय फिर्ता लिने कथा हो। यो आफ्नो जीवन आफ्नो शर्तमा जिउने कथा हो। कल्पना गर्नुहोस्, तपाईँ 30 वर्षको हुनुहुन्छ। तपाईँको ब्याङ्क खातामा लाखौँ डलर छ। तपाईँ काम गर्नुहुन्छ, तर बाध्य भएर होइन। पैसाको चिन्ता छैन, समय तपाईँको आफ्नै हो। तर यो कथा कुनै धनी परिवारमा जन्मिएको व्यक्तिको होइन। यो कथा हो एउटा मानिसको जसको ब्याङ्क खातामा एक दिन केवल $2.26 थियो। हो, $2.26। त्यस मानिसले 5 वर्षभित्रै आर्थिक स्वतन्त्रता हासिल गर्यो। प्रश्न यो हो, उसले कसरी गर्यो र हामी त्यसबाट के सिक्न सक्छौँ? आजको यो भिडियोमा हामी यही गहिरो यात्रा बुझ्नेछौँ। अध्याय 1, आर्थिक स्वतन्त्रता के हो? हामी सबैले रिच बन्ने सपना देख्छौँ, तर ग्रान्ट भन्छन्, धनी बन्नु लक्ष्य होइन, स्वतन्त्र बन्नु लक्ष्य हो। आर्थिक स्वतन्त्रता भनेको के हो? यसको अर्थ हो तपाईँको लगानी र सम्पत्तिबाट आउने आयले तपाईँको जीवन खर्च धान्न सक्नु। त्यसपछि तपाईँ काम गर्न सक्नुहुन्छ, तर बाध्यता होइन, छनौटका आधारमा। यो केवल ब्याङ्क ब्यालेन्सको कुरा होइन, यो समयको कुरा हो। पुस्तकको सबैभन्दा शक्तिशाली विचारमध्ये एक हो, पैसाले तपाईँलाई वस्तु होइन, समय किनिदिन्छ र समय नै जीवन हो। अध्याय 2, ग्रान्टको सुरुवात, $2.26बाट 1 मिलियनसम्म, सन् 2010। ग्रान्ट बेरोजगार थिए। ब्याङ्क खातामा $2.26 मात्र थियो। क्रेडिट कार्ड ऋण थियो। भविष्य अनिश्चित थियो। तर एउटा कुरा स्पष्ट थियो, उनी यस्तो जीवन चाहँदैनथे जहाँ 65 वर्षसम्म काम गरेर मात्र स्वतन्त्र हुन पाइयोस्। उनले एउटा निर्णय गरे, अब म आफ्नो पैसालाई नियन्त्रण गर्नेछु। त्यो निर्णयले उनको जीवन बदलिदियो। 5 वर्षपछि उनीसँग $1.25 मिलियन थियो र 30 वर्षको उमेरमा उनी आर्थिक स्वतन्त्र भए। यो भाग्य थिएन, यो रणनीति थियो, यो अनुशासन थियो। अध्याय 3, पहिलो नियम, आफ्नो खर्च जान्नुहोस्। ग्रान्ट भन्छन्, तपाईँले आफ्नो पैसा कहाँ जान्छ भन्ने थाहा छैन भने तपाईँ कहिल्यै स्वतन्त्र हुन सक्नुहुन्न। धेरै मानिसहरू भन्छन्, मसँग बचत गर्न पैसा छैन। तर प्रश्न हो, के तपाईँलाई थाहा छ तपाईँको पैसा कहाँ खर्च भइरहेको छ? पहिलो कदम, 30 दिनसम्म सबै खर्च लेख्नुहोस्। साँच्चै सबै। कफी, सब्सक्रिप्सन, अनलाइन किनमेल, बाहिरको खाना। तपाईँ छक्क पर्नुहुनेछ, सानो सानो खर्चले वर्षभर कति ठुलो रकम बनाउँछ। जब तपाईँ सचेत हुनुहुन्छ, त्यसपछि मात्र परिवर्तन सुरु हुन्छ। अध्याय 4, बचत होइन, बचत दर। महत्त्वपूर्ण छ। धेरै मानिसहरू सोध्छन्, म धेरै कमाउँछु भने म धनी बन्छु। तर ग्रान्ट भन्छन्, तपाईँ कति कमाउनुहुन्छ भन्दा महत्त्वपूर्ण छ तपाईँ कति बचत गर्नुहुन्छ। यसलाई भनिन्छ सेभिङ्स रेट। यदि तपाईँले आफ्नो आयको 10% मात्र बचत गर्नुभयो भने आर्थिक स्वतन्त्रता धेरै टाढा छ। तर यदि तपाईँले 40%, 50%, 60% बचत गर्नुभयो भने खेल नै बदलिन्छ। ग्रान्टले केही वर्षसम्म आफ्नो आयको आधाभन्दा बढी बचत गरे। त्यो सजिलो थिएन, तर असम्भव पनि थिएन। अध्याय 5, आय बढाउनुहोस्, केवल बचतले पुग्दैन। पुस्तकको अर्को शक्तिशाली सन्देश हो, cutting costs has a limit, earning more does not. खर्च घटाउने सीमित छ, तर आय बढाउने सीमित छैन। त्यसैले ग्रान्टले ध्यान केन्द्रित गरे आफ्नो स्किल सुधार गर्न, नेटवर्क बढाउन, साइड हस्टल सुरु गर्न, फ्रिल्यान्स काम, डिजिटल प्रोजेक्ट, लगानी। उनले आयका धेरै स्रोत बनाए। यो अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यदि तपाईँ केवल एउटा तलबमा निर्भर हुनुहुन्छ भने तपाईँ जोखिममा हुनुहुन्छ। अध्याय 6, कम्पाउन्ड इन्ट्रेस्ट, आठौँ आश्चर्य। अल्बर्ट आइन्स्टाइनले भनेका थिए, कम्पाउन्ड इन्ट्रेस्ट संसारको आठौँ आश्चर्य हो। ग्रान्ट यसै सिद्धान्तमा विश्वास गर्छन्। जब तपाईँ लगानी गर्नुहुन्छ, तपाईँको पैसाले पैसा कमाउँछ, त्यस पैसाले फेरि पैसा कमाउँछ। समयसँगै सानो रकम विशाल बन्छ। तर शर्त के हो? चाँडै सुरु गर्नुहोस्, नियमित लगानी गर्नुहोस्, धैर्य राख्नुहोस्। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, समय तपाईँको साथी बन्छ।
अध्याय 7, तीन बाल्टिन रणनीति। ग्रान्टले पैसालाई तीन भागमा विभाजन गर्न सल्लाह दिन्छन्। पहिलो, सिक्युरिटी, आपतकालीन कोष। दोस्रो, ग्रोथ, दीर्घकालीन लगानी। तेस्रो, फ्रिडम फन्ड, त्यो रकम जसले तपाईँलाई कामबाट स्वतन्त्र बनाउँछ। यो स्पष्ट संरचनाले तपाईँलाई लक्ष्य देखाउँछ। अध्याय 8, सोच परिवर्तन बिना सम्भव छैन। सबैभन्दा गहिरो कुरा के हो भने आर्थिक स्वतन्त्रता पैसाको खेल मात्र होइन, यो मानसिकताको खेल हो। यदि तपाईँ विश्वास गर्नुहुन्छ, म सधैँ सङ्घर्षमै रहन्छु, त्यसैले तपाईँको निर्णयहरू पनि त्यस्तै हुन्छन्। तर यदि तपाईँ विश्वास गर्नुहुन्छ, म आफ्नो भविष्य बनाउनेछु, त्यसपछि तपाईँका बानी, निर्णय र कार्य बदलिन्छन्। अध्याय 9, जीवनको वास्तविक अर्थ। ग्रान्टको पुस्तक केवल पैसा कमाउने म्यानुअल होइन, यो जीवन डिजाइन गर्ने गाइड हो। तपाईँ किन पैसा चाहनुहुन्छ? केवल ठुलो घर, महँगो गाडी, कि स्वतन्त्रता, परिवारसँग समय, आफ्नो सपना पुरा गर्ने अवसर? यदि तपाईँको किन स्पष्ट छ भने यात्रा सजिलो हुन्छ। अन्तिम सन्देश, आर्थिक स्वतन्त्रता रातारात आउँदैन, तर प्रत्येक सानो निर्णयले दिशा तय गर्छ। आज तपाईँ खर्च ट्र्याक गर्न सुरु गर्न सक्नुहुन्छ। आज तपाईँ सानो लगानी सुरु गर्न सक्नुहुन्छ। आज तपाईँ नयाँ स्किल सिक्न सुरु गर्न सक्नुहुन्छ। 5 वर्षपछि तपाईँको जीवन पूर्ण रूपमा फरक हुन सक्छ। ग्रान्टले $2.26बाट सुरु गरे। तपाईँ अहिले जहाँ हुनुहुन्छ, त्यो नै तपाईँको सुरुवात हो। प्रश्न केवल एउटै हो, के तपाईँ निर्णय लिन तयार हुनुहुन्छ? यदि तपाईँलाई यस्तो गहिरो पुस्तक सारांश मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि यहाँ हामी केवल पुस्तक पढ्दैनौँ, हामी विचार बदल्छौँ, हामी जीवन बदल्छौँ। धन्यवाद। तपाईँको आर्थिक स्वतन्त्रताको यात्रा आजबाट सुरु।